नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। मैले आज हजुरको लागि राम्रो खालको बुट्टा लिएर उपस्थित भइसके। यो बुट्टा हजुरले बेबी स्वेटर अनि बेबी टोपीहरूमा प्रयोग गर्न सक्नुहुन्छ। यो बेबी सामानमा एकदमै राम्रो मानिन्छ, तर हजुरलाई मनपर्छ भने ठुलो व्यक्तिले पनि स्वेटर, मोजा, टोपीहरूमा प्रयोग गर्न सक्नुहुन्छ। एकदमै सिम्पल छ र हेर्ने बेला राम्रो देखिन्छ। आज मैले हजुरलाई यही बुट्टा सिकाउँदैछु। यो छ छ घरको बुट्टा बन्ने गर्छ। 6 घरको यो बन्छ, 6 घरको यो, 6 घरको यो अनि 6 घरको यो, 6 6 घरको बुट्टा बन्छ। 6 घरमा यसको ओभर योतिर एक घर, योतिर एक घर हुनुपर्छ। र मैले हजुरलाई 1 2 3 4 5 6, 6 ठाउँमा बुट्टा पुग्ने गरी यहाँ मैले 38 घर तिर लगाएर हजुरलाई सिकाएको छु। र म सुरु गर्छु आजको यो सिम्पल अनि ब्युटिफुल बुट्टा डिजाइन। अब यसलाई सुरुमा तिर लगाउने। मैले तिर लगाएर सुरुदेखि सिकाउँदैछु। मैले 10 नम्बरे काँटीमा वर्तमान ऊन बुन्दैछु। सुरुमा मैले तिर लगाउँछु। यति जति ऊन योतिर छुट्याएर मैले तिर लगाउँछु। सुरुमा यसरी राख्ने अनि दुईचोटि बेर्ने। मैले तिर लगाएको भिडियो मात्रै पनि मेरो च्यानलभित्र राखिसकेको छु, तर अहिले पनि लगाउँदैछु। यसरी यहाँनिरबाट तान्ने अनि यो पट्टिबाट यसरी राख्ने अनि फेरि यसलाई पनि यसैमा राख्ने। यसरी नै मैले तिर लगाउँछु। यसलाई छिटो मान्नुभयो भने प्लिज तपाईहरुले तिर लगाउने भिडियो मात्रै पनि हेर्नुहोला, मेरो च्यानलभित्र छ। मेरो यति धागा योतिर बच्यो। अब सुरुमा हजुरहरूले यसमा जस्तो बर्डर दिँदा पनि हुन्छ। मैले चाहिँ सामान्य एक घर उल्टो एक घर सुल्टो बनाउने छु। यसरी एक घर ठुट्ने अनि धागा अगाडि गराउने, एक घर उल्टो, धागा पछाडि एक घर सुल्टो, धागा अगाडि एक घर उल्टो, धागा पछाडि एक घर सुल्टो। यसै गरी मैले यो लाइन पुरा गर्छु। यसरी पहिलो लाइन पुरा गर्ने। अब दोस्रो लाइनमा यसरी हेर्नुस् अनि यसमा पनि एक घर उल्टो एक घर सुल्टो नै छ। अहिले दोस्रो लाइनदेखि कहाँनिर उल्टो बुन्ने र कहाँनिर सुल्टो बुन्ने छुट्टिहाल्छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। अब यसरी एक घर ठुट्ने अनि धागा अगाडि ल्याउने अनि फेरि एक घर उल्टो, धागा पछाडि एक घर सुल्टो, सेम छ अगाडि पछाडि बुनाइ।
अब मैले यसै गरी दुवैपट्टि एक घर उल्टो एक घर सुल्टो, सुल्टोको ठाउँमा सुल्टो उल्टोको ठाउँमा उल्टो बुनेर मैले केही लाइन बुन्छु। मैले 6 राउन्ड बुनेर सकिसकेँ। अब यो बोर्डर जति पनि बनाउन सक्नुहुन्छ, मैले बुट्टा मात्रै सिकाउन लागेको त्यसैले यति बनाउँछु। बोर्डर यसरी बनाउनु होला। त्यसपछि अब सातौँ लाइन यानि कि सातौँ रोमा मैले बुट्टा सुरु गर्दैछु। यो 6 6 घरको बुट्टा हुने गर्छ। अब यो एक घरलाई त्यत्तिकै ठुट्ने, त्यसपछि धागा पछाडि नै हुन्छ, यो एक घर नगन्ने, बाँकी घर गन्ने। 1 2 3 4 5 अनि 6, 6 घर सुल्टो। त्यसपछि अब 6 घर यहाँनिर भयो, 6 घर फेरि यहाँनिर, 6 घर सुल्टो सुल्टो बुनियो। अब धागा अगाडि गराएर 6 घरलाई नै एक घर उल्टो एक घर सुल्टो बनाउने, एक घर उल्टो धागा पछाडि एक घर सुल्टो, 1 2 घर बुनियो, धागा अगाडि एक घर उल्टो धागा पछाडि एक घर सुल्टो, 4 घर बुनियो। त्यसपछि धागा अगाडि एक घर उल्टो धागा पछाडि एक घर सुल्टो। अब यहाँनिर यो एक घरलाई नगन्ने सुरुकोलाई 1 2 3 4 5 6, 6 घर एक ठाउँमा भयो। फेरि 1 2 3 4 5 6, 6 घर एक ठाउँमा भयो। 6 घर सिम्पल सुल्टै सुल्टो, तर 6 घर एक घर उल्टो एक घर सुल्टो। त्यसपछि धागा पछाडि 6 घर सुल्टो, 1 2 3 4 5 6, 6 घर सुल्टो। अब फेरि धागा अगाडि 6 घर मध्येमा एक घर उल्टो एक घर सुल्टो गराउने, 1 धागा पछाडि 2 धागा अगाडि 3 धागा पछाडि 4 धागा अगाडि 5 धागा पछाडि 6, 6 घरलाई एक घर उल्टो एक घर सुल्टो बनाइयो र धागा पछाडि नै हुन्छ। 6 घर फेरि सुल्टो, 1 2 3 4 5 6, 6 घर सरासर सुल्टो। अनि फेरि धागा अगाडि 6 घरलाई एक घर उल्टो एक घर सुल्टो गराउने। यसरी 6 घरलाई एक घर उल्टो एक घर सुल्टो गराउने। अनि यो अन्तिमको एक घरलाई धागा अगाडि गराएर उल्टो नै बुन्ने। यसरी। अब यसरी सुल्टोपट्टि पहिलो रो बुट्टा बनाउनेको पहिलो रोमा यसरी बनाउने। अब दोस्रो रोमा यसरी हेर्नुहोस्। अनि जुन यो उल्टो छ उल्टो भागलाई सुल्टो बुन्ने, सुल्टो भागलाई उल्टो बुन्ने, यो कि 6 घर एक घर उल्टो एक घर सुल्टोलाई, बाँकी योपट्टि सुल्टो बुनेकोलाई योपट्टि उल्टै बुन्नु पर्नेछ 6 घर। अब हेर्नुहोस्, धागा पछाडि नै हुन्छ अनि यो उल्टो बुनाइ देखिरहेको छ, यसलाई यसरी सुल्टो बुन्ने, जो कि योपट्टि सुल्टो बुनिएको घरलाई योपट्टि पनि सुल्टो बुनियोस्। यो 6 घर एक घर उल्टो एक घर सुल्टो भरिलाई योपट्टि सुल्टो छ, त्यसैले योपट्टि पनि सुल्टै बुन्ने, एक घर सुल्टो, धागा अगाडि योपट्टि उल्टो बुनिएको छ अनि योपट्टि पनि उल्टो बुन्ने, अनि धागा पछाडि फेरि यसरी नै धागा अगाडि यसरी नै धागा पछाडि यसरी नै 1 2 3 4 5 धागा अगाडि अनि यसरी, जो कि उल्टो सुल्टो नै हो तर एकपट्टि जस्तो बुनियो त्यस्तै अर्कोपट्टि बुनियो। त्यसपछि जुन यो सुल्टोपट्टि सरासर सुल्टो घर 6 घर सुल्टो सुल्टो बुनेको थियो, योपट्टि 6 घरलाई सरासर उल्टो बुन्ने। 1 2 3 4 5 अनि 6। त्यसपछि फेरि धागा पछाडि गर्ने अनि एक घर सुल्टो, धागा अगाडि एक घर उल्टो। यसरी योपट्टि उल्टो देखिएकोमा सुल्टो बुन्ने र यस्तो सुल्टो देखिएकोमा उल्टो बुन्ने, यसै गरी। अब फेरि 6 घर उल्टो, 1 2 3 4 5 अनि 6, 6 घर उल्टो भयो। अब फेरि यो 6 घर एक घर उल्टो एक घर सुल्टो, एक घर सुल्टो धागा अगाडि एक घर उल्टो, धागा पछाडि एक घर सुल्टो, धागा अगाडि एक घर उल्टो, धागा पछाडि एक घर सुल्टो, धागा अगाडि एक घर उल्टो अनि यो 6 घर फेरि उल्टै उल्टो। 1 2 3 4 5 6 अनि यो अन्तिमको घरलाई पनि यसरी उल्टो नै बुन्ने, यो उल्टोपट्टि। अब यसको बुट्टा यसरी यो बिचमा देखिँदैछ। यसै गरी अब 6 रो बुन्नुपर्छ। एक रो पहिलो भयो, दुई रो दोस्रो भयो, अब तेस्रो। अब यसै गरी फेरि धागा पछाडि नै हुन्छ, 6 घर सुल्टो, 6 घर सुल्टो अनि फेरि अब धागा अगाडि गराउने अनि एक घर उल्टो एक घर सुल्टो, एक घर उल्टो धागा पछाडि एक घर सुल्टो, धागा अगाडि एक घर उल्टो, यसरी नै बुन्ने। 1 2 3 4 5 6, 6 घर यस्तो बन्यो। अब धागा अगाडि गराउने होइन, पछाडि नै हुन्छ। 6 घर फेरि सुल्टो, 1 2 3 4 5 6, 6 घर सुल्टो। अब फेरि धागा अगाडि गराउने अनि यो सुल्टो बुन्ने जस्तो देखिएकोमा उल्टो बुन्ने अनि यो उल्टो बुनाइ देखिने ठाउँमा धागा पछाडि गराएर सुल्टो बुन्ने। यो बिचको 6 घरलाई यसै गरी डिजाइन निकाल्नुपर्छ। त्यसपछि बाँकी 6 घरलाई फेरि सुल्टो सुल्टो अनि फेरि यो सुल्टो घर बुन्ने जस्तो देखिन्छ त्यसलाई फेरि धागा अगाडि गराएर उल्टो बुन्ने, धागा पछाडि सुल्टो, धागा अगाडि उल्टो। यसै गरी दुवैपट्टि सेम बुनाइ गरेर यो 6 घरको बुट्टा निकाल्नु पर्ने हुन्छ। अनि यो अन्तिमको घरलाई उल्टो नै बुन्ने, यस्तो खालको प्याटर्न देखा पर्छ। अब फेरि अब बुट्टा बनाउँदै गरेको चौथो रोमा यसरी धागा अगाडि गराउने हैन, यो जो कि उल्टो बुन्ने देखियो, अब फेरि यसलाई सुल्टो, ए धागा अगाडि सुल्टो बुन्ने जस्तो देखा परेको छ त्यसलाई उल्टो, ठिक यसको विपरीत बुन्नुपर्ने हुन्छ। योपट्टि जे बुनियो योपट्टि पनि त्यही बुन्नुपर्ने हुन्छ अनि उल्टो बुनाइ देखेर यसको बुट्टा बन्छ। योपट्टि सुल्टो बुनेको थियो त्यही घरलाई अहिले फेरि योपट्टि सुल्टै बुनिँदैछ। यी धागा अगाडि योपट्टि फेरि उल्टो बुनिएको थियो अनि योपट्टि सुल्टो बुनाइ जस्तो देखिएको छ, तर यसलाई योपट्टि उल्टै बुनाइ गर्ने। यसै गरी यसको बुट्टा देखा पर्ने गर्छ। अब बिचको छ घर चाहिँ सुल्टोपट्टि सुल्टो सुल्टो र उल्टोपट्टि उल्टै उल्टो, उल्टोपट्टि पहिलो रोमा जस्तो त्यस्तै अर्को रोमा पनि त्यस्तै बुन्दै बिचमा यस्तो खालको प्याटर्न देखा पर्ने गर्छ। अब मैले फेरि एक लाइन सेम बुन्छु, उल्टोपट्टि पनि सुल्टोपट्टि पनि। यसरी मैले 6 लाइन कम्प्लिट गरिसकेँ। यी सेम बुनाइ गरेर यो सुल्टोपट्टि अनि यो उल्टोपट्टि। अब यहाँनिर यो डिजाइन दिने, यहाँनिर यो डिजाइन दिने। 6 6 लाइन बुनिसकेपछि एक लाइनको बुट्टा तयार हुन्छ। अब सेम बुनाइ हो तर यसको डिजाइन यहाँनिर दिने र यसको डिजाइन यहाँनिर दिने। अब यी सुल्टो 6 घरमा एक घर उल्टो एक घर सुल्टो गराउँदै लग्ने अनि बिचको डिजाइन जस्तै दिने, एक घर ठुटेर धागा अगाडि गराउने अनि यी 6 घरलाई फेरि एक घर उल्टो एक घर सुल्टो गराउने, एक घर उल्टो धागा पछाडि एक घर सुल्टो धागा अगाडि एक घर उल्टो। यसै गरी 6 घर पुरा गर्ने। ए 1 2 3 4 5 6, 6 घरलाई एक घर उल्टो एक घर सुल्टो गराएर सक्यो। अब यो बिचको 6 घर जुन एक घर उल्टो एक घर सुल्टो बनाइन्थ्यो त्योलाई अबको लाइनबाट यसरी सुल्टै सुल्टो बनाउने। 1 2 3 4 5 6। त्यसपछि धागा अगाडि गराउने अनि एक घर उल्टो एक घर सुल्टो गराउने। एक घर उल्टो धागा पछाडि एक घर सुल्टो धागा अगाडि एक घर उल्टो धागा पछाडि एक घर सुल्टो धागा अगाडि एक घर उल्टो धागा पछाडि एक घर सुल्टो गराउने अनि फेरि बिचको 6 घरलाई सुल्टो सुल्टो दिने। यसरी धागा अगाडि अनि एक घर उल्टो यसरी बुन्ने। अब फेरि योपट्टि सेम गराउने, सुल्टो बुनियो 6 घरलाई अहिले उल्टो बुन्ने। 1 2 3 4 5 6, 6 घरलाई उल्टो उल्टोपट्टि। त्यसपछि अब यो एक घर उल्टो एक घर सुल्टो बनाइएको थियो, त्यसैले अब फेरि जस्तो योपट्टि बुन्यो त्यस्तै योपट्टि बुन्ने। अब फेरि धागा पछाडि गराउने, एक घर सुल्टो धागा अगाडि एक घर उल्टो धागा पछाडि एक घर सुल्टो धागा अगाडि एक घर उल्टो, यसै गरी बुन्ने। यी अब 6 घरलाई फेरि सरासर उल्टो, धागा पछाडि गराउने अनि एक घर सुल्टो, धागा अगाडि एक घर उल्टो। अब यही बुनाइ फेरि दुई पटक दोहोऱ्याउने अनि फेरि यो लाइनको बुट्टा तयार हुन्छ यसरी। त्यसपछि योतिर फेरि सरासर सुल्टो, अनि फेरि एक घर उल्टो, एक घर सुल्टो। अब दुई लाइन पुरा भइसक्यो। अब यसै गरी चार लाइन बुन्ने अनि फेरि यो लाइनको बुट्टा पनि तयार हुन्छ। यसरी उल्टो बुन्ने अनि यो यस्तो खालको बुट्टा बन्दै जान्छ। सिम्पल छ तर एकदमै राम्रो बुट्टा मानिन्छ। अब मैले यसै गरी चार लाइन बुन्छु सेम बुनाइबाट। यसरी नै हजुरहरूले 6 रो 6 रो यानि कि 6 लाइन 6 लाइन बुनेर चाहिँ यसरी यस्तो खालको प्याटर्न दिन सक्नुहुन्छ। यस्तो खालको सिम्पल एकदमै राम्रो बुट्टा बनाउन सक्नुहुन्छ। अब फेरि यो लाइनमा बनाउने, यो लाइनमा साढा सुल्टो सुल्टो बुन्ने, यसरी नै हजुरहरूले बुन्दै माथितिर जानुहुनेछ। आजको यो सिम्पल तर राम्रो बुट्टा डिजाइन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो सल्लाह सुझाव दिनुहोला र आगामी दिनमा म फेरि अन्य नयाँ बुन्ने तरिका लिएर उपस्थित हुने नै छु। मेरो च्यानललाई जति पनि माया गर्नुभएको छ हजुरलाई सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा पनि माया गरिदिनुहोला भन्दै म छुट्टिन चाहन्छु। नमस्ते।